पनि सार्यो। अब चाहिँ न्यु दिल्लीको लागि चाहिँ रेडी हुँदैछु म। सो अहिले चाहिँ म स्वयम्भूमा छु। सो अशोक दाईलाई चाहिँ कुरिरहेको छु। मेरो ब्याग चाहिँ एउटा यो छ, अनि मेरो फेर्ने लुगाहरू चाहिँ यहाँ राखेको छ। के हो अशोक दाईको त केही छैन त यार, कस्तो भारी। अशोक दाई?
छैन नि।
ल अब दाजुभाइको ब्लग कन्टिन्यू आउँछ अब।
धेरै के बोक्नु? ल ल, ठिक छ, ठिक छ।
बस चाहिँ यही हो। हामी आज चाहिँ काठमाडौँबाट दिल्ली जाँदैछ। म भित्र पनि देखाउँछु है भित्र। ल दामी रहेछ बस चाहिँ, सिट चाहिँ। हाम्रो सिट त्यता हो दाइ। अशोक दाइ लाग्यो है हामी।
अब दिल्लीको प्रस्थान हुँदैछ अब।
सुनौली बोर्डर। अब हामी बोर्डर क्रस गर्दैछौँ। यो चाहिँ बोर्डरको पसलहरू हो। बोर्डरमा यसो पसलहरू थापेको हुन्छ। अहिले चाहिँ हामी इन्डियन इमिग्रेसन चेक पोइन्ट सुनौलीमा छौँ। बजेको छ र हामी काठमाडौँबाट हिजो त्यस्तै 7:30 अथवा 8 बजीतिर चाहिँ त्यहाँबाट छुटेको। सो आफ्टर 24-25 घन्टापछि चाहिँ हामी न्यु दिल्ली आइपुगेछौँ। ल सो यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट चाहिँ मनालीको लागि चाहिँ जाँदैछौँ। नाम चाहिँ के हो र दाइ?
यो त वो के अरे
क्या यो ठाउँको नाम क्या है भैया?
इसका दिल्ली गेट है, दिल्ली गेट।
हाँ। हाँ?
दिल्ली गेट।
दिल्ली गेट हो?
नहीं, गाजियाबाद है, के अरे?
नहीं, दिल्ली गेट है।
दिल्ली गेट बहुत दूर है।
अरे हजूर, यही दिल्ली गेट है। ये
दिल्ली गेट हो त यो?
ये फिरोज शाह कोटला है।
ए।
ये फिरोज शाह कोटला मैदान है।
Okay.
Arun Jaitley stadium, cricket stadium.
ए भनेपछि यो दिल्ली गेट।
ये अम्बेडकर स्टेडियम कहलाया जाता है।
ओके। ल हामी न्यु दिल्लीमा जाँदैछौँ पछाडि। कस्तो भयो त आज यात्रा?
बहुत सुखी सुताइ भयो है।
सिधै भयो। दाइको
मेरो पनि एकदम रमाइलो।
के गर्नुहुन्छ दाइ चाहिँ तपाईँ चाहिँ यता चाहिँ?
Army ranger.
Army, ए ओके।
तपाईँ सर्भिस त चण्डीगढमै हो? ए।
ए के ल हामी कश्मीरी गेटबाट चाहिँ भित्र छिर्दैछ। ल दाइ हामी आज
यो सरकारी बस हो। यस्तो कम्फोर्टेबल छ, गर्मी छ होइन।
कश्मीरी गेटबाट चाहिँ हामी आज
महाराणा प्रताप अन्तर्राष्ट्रिय बस अड्डा, कश्मीरी गेट, दिल्ली।
बाट कहाँ जाँदैछु दाइ हामी?
हामी अब मुनाली, चण्डीगढ, मुनाली हुँदै केलाङ अनि लेह।
मनाली, चण्डीगढ हुँदै आज चाहिँ हामी केलाङ हुँदै लेह जाँदैछौँ।
कन्टिन्यू अब भोलि बिहानसम्म केलाङ आइपुगिन्छ। अनि त्यसपछि कन्टिन्यू यो बस माथि गयो भने भोलि बेलुका त लेहमै पुगी आइपुगिन्छ।
दाजुभाइको ब्लग हेर्दै गर्नु होला।
तिर खाजाको लागि हामी रेडी हुँदैछ है। नास्ता के लिए खाजिल्ला मुकु ए
यही बस्छ जाँदा।
यही बस्छ है।
यहाँको सिजन मात्रै आउँछ।
ए।
बस भित्र बस परोठो छ, ताजा ताजा।
ओके।
बसमा आउँछ नि, अर्को कि एउटा बस आउँछ।
है।
बैठो बैठो लामाजी, अंदर बैठो, गरम है अंदर।
ला पास। दलाई लामा। कन्क्लुजनमा जाउँ।
नमस्ते, मिन भाइको ब्लगमा हामी पनि सामेल हुँदैछौँ र अब हाम्रो यात्रा चाहिँ नेपालदेखि लद्दाखसम्मको अब हामीले आफैले अनुभव गरेर ल्याएको अनुसार बाटोमा अन the way अब हामीले जब काठमाडौँबाट चाहिँ दिल्लीको लागि डाइरेक्ट बस हामीले त्यहाँबाट चाहिँ लिएर चाहिँ हामी दिल्लीसम्म आयौँ।
यो ट्राभलमा चाहिँ हामी चाहिँ काठमाडौँबाट दिल्ली आउँदाखेरि बसमा हामीलाई अराउन्ड त्यस्तै 25 घन्टा जति लाग्यो। अनि फेरि
पनि नर्मली एसीवाला भएको कारणले त्यति दिक्कत भएन। हामी दिल्ली जब आइयो, दिल्लीमा चाहिँ हामीले जब बसबाट छुट्यौँ, त्यो पछि त्यहाँको अलि तापक्रमहरू चाहिँ अलि झेल्नलाई गाह्रो भयो, किनकि हामी नर्मली 26, 27 टेम्परेचरमा बस्ने मान्छे, अनि त्यसपछि उहाँ एकैचोटि 40 डिग्रीमा आउँदाखेरि हामीलाई अलिक गाह्रो महसुस।
होला 12:30 बजेतिर दिल्लीको कश्मीरी गेटबाट चाहिँ हामी चाहिँ केलाङको लागि चाहिँ बस चढ्यौँ र हामी केलाङ चाहिँ हामी बिहान त्यस्तै अराउन्ड 5 बजेको थियो र फेरि केलाङबाट हामी 7 बजे बस चढेको थियौँ केलाङ। बल्ल फाइनल्ली हामी लद्दाखमा चाहिँ बेलुकाको 5 बजेतिर आइपुग्यो।
चण्डीगढ हुँदै मनाली हुँदै आउने केलाङसम्मको हाम्रो सरकारी बसको यात्रा रह्यो। अब अर्को बस समातेर हामी कन्टिन्यू हुँदै आउँदाखेरि अब बिचबिचमा तपाईँको 4200, 4700 अनि 5000 मिटरको चाहिँ अल्टिच्युड डाँडाहरू अप एन्ड डाउन गर्दै अनि पाङसम्म आइपुग्यो। पाङपछि फेरि हामीले त्यहाँ लन्च ब्रेक गरिएपछि त्यसपछि पाङबाट लगभग 240 किलोमिटर समथिङ पाङदेखि लेहसम्मको यात्रा पनि हामीले सक्सेसफुल गरियो।
यो जस्तै एटमोस्फियरहरू चाहिँ हाम्रो टोल्बो र मुस्ताङ जस्तै छ यहाँ र
हामी ताकलाङलामा फेरि अलिकति फोटो सेसन, फोटोहरू खिच्न पाइयो, एकछिन रमाइलो गरियो। त्योपछि लगभग ताकलाङला यहाँको हाइएस्ट पास दिल्लीबाट आउँदाखेरिको तर
सो सरी, मैले हिजो भिडियोमा न्यु दिल्ली आइपुग्यो भनेको थियो, तर न्यु दिल्ली चाहिँ होइन रहेछ। त्यो पुरानो दिल्ली चाहिँ दुइटा रहेछ। हामी चाहिँ पुरानो दिल्ली र न्यु दिल्ली चाहिँ त्योभन्दा चाहिँ 35 मिनट लाग्छ अरे त्यो मेट्रोमा चाहिँ, हामीले चाहिँ मेट्रोमा गयो भने। सो आज चाहिँ हामी यो हिजो आइपुगेको लद्दाख। सो आज बिहान चाहिँ म चाहिँ अशोक दाईसँग चाहिँ यता लद्दाखतिर चाहिँ एक्सप्लोर गऱ्यो। जस्तै यहाँको धेरै बजारहरू रहेछ र अझै विशेष विशेष कुरा के हो भन्दाखेरि आज मैले चाहिँ फर्स्ट टाइम दलाई लामालाई चाहिँ प्रत्यक्ष आफ्नो आँखा अगाडि चाहिँ देख्नु पाएँ। सो अनएक्सपेक्टेड तरिकाले चाहिँ दलाई लामा चाहिँ देख्नु पाएँ। सो त्यसमा चाहिँ एकदम म खुसी छु है।
तर हामी लास्टमा ताकलाङलामा चाहिँ आइपुगेर हामी 5350 मिटर क्रस गरेर त्योपछि हामी लद्दाख एरिया इन्ट्रान्स गरियो। त्यसपछि अब त्यस्तै हो, ताकलाङला पछिको रुम्चे, उप्सी हुँदै उप्सी हुँदै अनि खरु हुँदै चाहिँ खरु अनि से ठिकसे अब हुँदै चाहिँ हामी चोक्लोङसर हुँदै अहिले लेहमा हिजो 5 बजीतिरको एराइभल भएपछि हामी यहीँ रेस्ट गरिरहेका छौँ।
एक्साइटेड त एक्साइटेड थियो, किनभने न्यू प्लेस थियो होइन। मलाई चाहिँ एकदम एक्सप्लोर गर्न मन लाग्थ्यो। ट्राभलिङ गर्न चाहिँ मलाई चाहिँ मन पर्ने भएको हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो दुई नाइट 3 दिन कन्टिन्यू बसमा जाँदा पनि त्यस्तो प्रब्लम, समस्या चाहिँ भएन। सो it's quite long, तर
त्यही छ। अरू खासै यहाँको यात्रा अलिकति दिल्लीबाट यहाँसम्मको यात्रा चाहिँ अलिक कठिनाइ नै भयो। त्यस्तो कम्फोर्टेबल थिएन, तैपनि हामीले त्यसलाई सबै पार गरेर हामी सक्सेसफुल राम्रो गरी हामी लेहमा आएर बसिरहेका छौँ।
भिडियोहरू हेर्दै गर्नु होला। म कन्टिन्यू भिडियोहरू अपलोड गर्दै गर्छु। मेरो यहाँको बसाइ अराउन्ड 1-2 महिना हुन्छ होला सायद यो लद्दाखमा चाहिँ यो समयमा यो वर्ष। सो म चाहिँ यहाँको एरियाहरूको बारेमा चाहिँ अपडेट दिँदै गर्छु। सो यदि तपाईँहरूलाई चाहिँ मनपर्छ भने, मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।